तपाईँको गर्लफ्रेन्डलाई काम लगाइदिनको लागि सरकारी जागिर लगाइदिन्छु भनेर
सरकारी हजुर। पैसा लिनु
पुलिसको वोकी टोकीको सेट बजाएर फोन आयो भने त सिटी पुलिसै बजाए के अरे सेट बोल्छ अनि सिटी बजाए जस्तो नि गर्छ।
2,25,000 बाँकी छ।
2,25,000 बाँकी छ। झन्डै 1 करोड ठगी गर्ने ठगजी चाहिँ उहाँ नै हुनुहुन्छ। अब उहाँलाई चाहिँ
कहाँ जान्छ के गर्छ भन्दाखेरि उसको चाहिँ प्रायः दोहोरीमा कहिलेकाहीँ अब उसले त्यो होटलमा अब उसको अब गर्लफ्रेन्ड हो अब के हो लिएर पनि आउँथ्यो।
26 लाखभन्दा माथि नै मसँग पैसा लयो।
यो 30 जना व्यक्तिबाट ठगी गरेको सत्य हो नि होइन? सत्य हो, ठगी गरेकै हो।
तपाईँ साधारण नमान्नुहोस् उहाँलाई।
उसले चाहिँ म सिआइडी हो अनि भने यो 33 किलो सुन काण्डले त्यो मुछिएको मान्छे छ नि यो पोखरामा आएको छ अरे, त्यसलाई खोज्न आएको भन्ने।
एक्लै नै हो, अरू कोही छैन, साथीभाइ कोही छैन ठगीमा, एक्लै आफै एक्लै हो, वान म्यान आर्मी हो। यो सरकारको कार्यालय हो।
हजुर।
सरकार नै सुरक्षित छैन चोरबाट सर, जनता कसरी सुरक्षित हुन्छन् होला?
यो खासै
अब गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ र सरकारलाई सुरक्षा दिउँ। अब यो कार्यक्रम अहिले टेलिभिजनबाट हाम्रो चोरजीले हेर्दै हुनुहुन्छ होला, केही सन्देश छोड्न चाहनुहुन्छ?
अब चोरजीलाई के भन्ने, अब यो चोरजी अब यस्तो काम पहिला गर्नुभयो, अब नगरिदिनु होला।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजको कार्यक्रममा हामीसँग दुईवटा विषयवस्तुहरू छन्। विषय नम्बर 1, एउटा यस्तो ठग छ, यस्तो ठग छ, त्यो ठगले यसरी ठग्छ कि त्यो सुन्दा र हेर्दा कुनै हिन्दी सिनेमाको धुमधडक धमाकेदार कहानीभन्दा कम लाग्दैन। आफूलाई प्रहरी बताउँछ, आफूलाई असै साप बताउँछ, सादा पोसाकमा खटिने प्रहरी बताउने यो मानिसले, यो ठगले आजसम्म 30 जना मानिसहरूबाट झन्डै 1 करोड रुपियाँ ठगी गरिसकेको छ। ठगी गर्दा विभिन्न हत्कण्डाहरू अपनाउँछ उसले। जग्गा पास गरिदिन्छु, पैसा दिनुहोस् मलाई, सापटे दिनुहोस् भन्यो, ठग्यो। गाडी पास गरिदिन्छु, पैसा सापटे दिनुहोस् भन्यो, ठग्यो। ठग्न त ठग्यो, यसरी पनि ठग्यो कि तपाईँको गर्लफ्रेन्डलाई म सरकारी जागिर लगाइदिन्छु भनेर समेत ठग्यो। यति धेरै मानिसहरूबाट उसले ठगेको छ कि सबै पीडितहरूको कुरा आज यहाँ प्रस्तुत गर्न पनि सकिँदैन। गाडीको बहुत सोखिन छ ऊ, स्कर्पियो गाडी चाहिन्छ उसलाई, रेन्टमा गाडी लिन्छ, गाडीको बिल आउँछ, लाखौँ रुपियाँ गाडीको बिल आउँछ, तिर्दैन, ठग्छ। होटलमा बस्छ, महिनौ दिन होटलमा बस्छ, लाखौँ रुपियाँको बिल उठ्छ होटलमा, तिर्दैन, ठग्छ। दिनभरि होटलमा बस्छ, बेलुका भएपछि दोहोरी साँझ जान्छ, बार जान्छ, क्लब जान्छ, अनि मानिसहरूलाई बताउँछ कि आफू 33 किलो सुनकाण्डको छानबिन गरिरहेका छौँ हामीले, म दोषीलाई पक्रन आएको, म असै साप भनेर मानिसहरूलाई बताउँछ। र यो ठगको विषयमा आजको कार्यक्रममा हामी सबैभन्दा पहिला एउटा सामग्री यहाँ समक्ष पेश गर्दैछौँ। र यो जीवन गुरुङ नाम गरेको वर्ष 28 को मानिसलाई कास्की प्रहरीले पक्राउ गर्न सफल भएको छ। सबैभन्दा पहिला कार्यक्रममा हामी त्यो ठगी कसरी भएको थियो, पीडितहरू के भन्छन्, कुन कुन खालका हत्कण्डाहरू अपनायो, स्वयं ठग के भन्छ, प्रहरी के भन्छ भन्ने विषयमा एउटा स्पेसल सामग्री प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग अर्को पनि विषय छ, विषय नम्बर 2। विषय नम्बर 2 भनेको चोरी हो। चोरीको विषयमा हामीले बारम्बार रिपोर्टिङ गरिरहेका छौँ। पोखरा र आसपासमा भइरहेका विभिन्न खालका चोरीहरू पटक पटक हामीले देखाएका छौँ। आजको चोरी सामान्य चोरी छैन। आज सरकारी कार्यालयभित्रै भएको चोरी यहाँहरू समक्ष हामी पेश गर्दैछौँ। एउटा वडा कार्यालयमा तपाईँ हाम्रा अत्यन्त महत्त्वपूर्ण डकुमेन्टहरू, तपाईँ हाम्रा अत्यन्त महत्त्वपूर्ण विवरणहरू, तथ्याङ्कहरू भएको कम्प्युटरहरू नै चोरी भएका छन्। ती तथ्याङ्कहरू तलमाथि भयो भने त्यसको जवाफदेहिता को हुन्छ होला, कसरी हुन्छ होला? एउटा सरकारी कार्यालय, एउटा वडा कार्यालय भनेको त्यो वडाको स्थानीय तहको सरकार हो, त्यो सरकारको कार्यालय हो। सरकार नै सुरक्षित छैन चोरबाट भने जनताहरूले के आशा गर्ने प्रभु? अब गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ र सरकारलाई सुरक्षा दिउँ। सबैभन्दा पहिला ठगीको विषयमा हामी एउटा स्पेसल सामग्री प्रस्तुत गर्दैछौँ। पीडितहरूले के भन्छन्, कसरी ठगी भएको थियो भन्ने विषय सुरुमा प्रस्तुत गरिदिन्छौँ। त्यसपछि हामी ठगलाई देखाउँछौँ, ठगका केही भनाइहरू र प्रहरीको भनाइसहित प्रस्तुत गर्नेछौँ। सबै पीडितहरूलाई यहाँ देखाउन सम्भव छैन, 30 जना पीडितहरू हुनुहुन्छ, सबैको कुरा राखियो भने लामो समय लाग्छ। प्रतिनिधिमूलक हिसाबले केही सुरुमा पीडितहरूको यो भनाइलाई हेर्नुहोस्। त्यो पैसा 7 लाख रुपियाँ चाहिँ कसरी फस्यो तपाईँको, कसरी ठग्यो उसले?
मलाई चाहिँ उसले चाहिँ अलिकति लोभ लालच देखाएको थियो, जग्गा पास गरेर यताउति भन्ने कुरा गर्नुभएको थियो। अनि मैले पैसा त्यत्तिकै दिन्न, तैँले केही कुरा राख अनि दिन्छु, मैले त्यसरी गरेँ। अनि त्यसपछि उसले चाहिँ एक दिन गाडी राख्यो, अनि भोलि बिहान चाहिँ जग्गा पास गर्ने भनेर मैले उसलाई गाडी फिर्ता गरेँ। त्यसपछि उनी सम्पर्क विहीन भयो। उसले चाहिँ म पुलिसको असै हो यताउति भन्ने यस्तो कुरा नि गर्नुभयो। अनि मैले पनि अब पुलिस त होला, अब के यस्तो गद्दार गर्थ्यो भन्ने यस्तो सोच भयो। अनि जस्तै अब हामी जुन ठगिएको मान्छेहरू छ नि, हामीले फोन गर्दा चाहिँ उसले चाहिँ, हामीले उसलाई फोन गर्दा चाहिँ उसले चाहिँ पुलिसको वोकी टोकीको सेट बजाएर हामीलाई चाहिँ अलिकति त्रसित गर्ने जस्तो
तपाईँले यताबाट फोन गर्दाखेरि चाहिँ उसले उताबाट वोकी टोकी बजाउने अनि पुलिस हुँ भन्ने चाहिँ तपाईँलाई विश्वास दिलाउने खालको।
विश्वास दिलाउनलाई हो।
हो, सिटी पनि बजाउने भन्दै हुनुहुन्थ्यो।
सिटी पनि बजाउने, फोन आयो भने त सिटी पुलिसै बजाए के अरे सेट बोल्छ अनि सिटी बजाए जस्तो नि गर्छ।
सिभिलको पुलिस होइन, सादा पोसाकको पुलिस भन्ने भन्ने असै साहब।
हो, सादा पोसाकको असै।
यति बेला स्याङ्जाबाट आउनुभएको एकजना महानुभाव हुनुहुन्छ, स्याङ्जा जिल्लाबाट उसैबाट ठगिएर आउनुभएको।
उसले चाहिँ म स्कर्पियो निकालिदिन्छु बुवा भनेर त्यहाँदेखि
स्कर्पियो गाडी चाहिएको थियो।
उनले चाहिँ पैसा पठाइदिनु भन्यो। मैले ब्याङ्कद्वारा चाहिँ पैसा पठाइदिएँ। हुँदैछ भन्यो, हुँदैछ भन्यो, यो गर्न पर्यो, त्यसलाई चाहिँ सिट बनाउन पर्यो, हुड बनाउन पर्यो, पट्टा थप्न पर्यो, अब यातायात उ गर्न पर्यो, पास गर्न पर्यो, नाना किसिम त्यो भावना विधि गरेर 26 लाखभन्दा माथि नै मलाई चाहिँ मसँग पैसा लयो।
यहाँ चाहिँ पीडितहरू हुनुहुन्छ, उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएको हो, काठमाडौँबाट पोखरा आउनुभएको छ। तपाईँको चाहिँ गाडी छ होइन, गाडी ड्राइभ गर्नुहुन्छ यहाँले, तपाईँको गाडी भाडामा लिएर जाने?
होइन दाइ, तपाईँको पैसा चाहिँ भोलि पर्सि भोलि पर्सि गर्दा गर्दै मलाई चाहिँ 50 दिन चाहिँ म पोखरामा बसेँ। दाइ तपाईँको पैसा फर्स्ट आवरमा भोलि हुन्छ पर्सि हुन्छ भन्दा भन्दै आज 5-6 महिना बितिसक्यो। 2,25,000 बाँकी छ।
2,25,000 बाँकी छ।
होइन अब काम त्यही हो, अब बेलुका बेलुका दोहोरी जाने, डान्स जाने होइन।
काम चाहिँ के गर्थ्यो उसले? यहाँ अर्को एकजना पीडित हुनुहुन्छ, तपाईँको पनि अब गाडी?
होइन, मेरो चाहिँ गर्लफ्रेन्डलाई काम लगाइदिन्छु भनेर मेरो 35,000 रुपियाँ लिनुभएको थियो।
ए, तपाईँको गर्लफ्रेन्डलाई काम लगाइदिनको लागि चाहिँ सरकारी जागिर लगाइदिन्छु भनेर 35,000 लिनुभयो उहाँले।
सरकारी जागिर, हजुर, पैसा लिनुभएको। हजुर हजुर।
अनि त्यति सजिलै विश्वास गर्नुभयो तपाईँ जस्तो मान्छेले सरकारी जागिर लगाइदिन्छ भनेर?
अब यस्तो मलाई त्यसले त्यो मान्छेले चाहिँ पहिला सिआइडी भनेर, सही साहब सिआइडी भनेर भन्नुभएको थियो।
म सिआइडी हुँ भनेको।
अनि अब सिआइडी भनेर भन्यो, सिआइडी भनेर भनेपछि होला नि त भनेर विश्वास गरेर दियो पैसा। अब सिआइडी भने सरकारी जागिर होइन। अनि त्यसपछि मैले चाहिँ अब सरकारी जागिर खुवाइदिन्छु भनेर पैसा दिएँ। मैले चाहिँ पहिला 10,000 दिएँ। 10,000 दिएपछि अनि काम खोइ त दाइ काम भएको भनेर सोद्धाखेरि काम हुँदैछ भाइ, हुँदैछ भन्दा भन्दै अनि फेरि पछि अस्ति भर्खरै एक महिना अगाडि 25,000 लिएको छ त्यो पैसा पनि। अनि त्यसपछि पनि काम हुन्छ हुन्छ फेरि मसँग बारम्बार पैसा मागिरहेको थियो, मैले चाहिँ दिइनँ पैसा। त्यसपछि चाहिँ।
काठमाडौँबाटै आउनुभएको अर्को एकजना पीडित हुनुहुन्छ,
दाइ पैसा चाहियो, अफिसले पैसा माग्यो भन्दाखेरि होइन दिने सबै दिने, एक दिन पर्खनुहोस् भन्दा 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 एक महिना जस्तो लगभग भनौँ न 23 दिन जति यहीँ पोखरा पास भयो।
तपाईँलाई पनि सिआइडी नै हुँ भन्नु।
उसले चाहिँ म सिआइडी हो भने अनि तपाईँ के काम हुनुहुन्छ भन्दाखेरि मैले भने यो 33 किलो सुन काण्डले त्यो मुछिएको मान्छे छ नि यो पोखरामा आएको छ अरे, त्यसलाई खोज्न आएको भन्ने। अनि चाहिँ अब होला जस्तो अब सिआइडी हो भनेछ, दिउँसो चाहिँ होटलमा बस्ने, ऊ आफ्नो बाइकमा हिँड्थ्यो, अनि हामी दिनभरि होटलमा कुरेर बस्ने, राति जब 7 बज्छ अनि जाऊँ मान्छे खोज्न भन्ने लिएर हिँड्ने। आएको छ।
तपाईँको कति कति छ पैसा तपाईँको?
मेरो अब बाँकी छ 1,80,000।
एकजना महानुभाव हुनुहुन्छ जसले लेक साइडमा, पोखरा लेक साइडमा होटल सञ्चालन गर्नुहुन्छ। उहाँको होटलमा ती मानिस 25 दिन, करिब 25 दिन त्यो होटलमा बसे।
अब विश्वास गरियो, तर उहाँले चाहिँ अब हामीले जुन विश्वास गरेको थियो त्यो अनुसारको उहाँ चाहिँ हुनुहुन्न रहेछ। उहाँ चाहिँ ठगमा एक नम्बर।
होटलमा बस्ने टाइममा चाहिँ उनले के खालका गतिविधिहरू गर्थे, यसो केही अनुमान अन्दाज गर्नुभएको थियो?
कहाँ जान्छ के गर्छ भन्दाखेरि उसको चाहिँ प्रायः दोहोरीमा, यो निर्माया यो पोखरामा भएको दोहोरीमा प्रायः जसो चाहिँ भइरहेको थियो।
बेलुकातिर दोहोरी जाने।
हजुर, दोहोरी जान्थ्यो। अनि मेरो साथी हो भनेर कहिलेकाहीँ अब उसले त्यो होटलमा अब उसको अब गर्लफ्रेन्ड हो अब के हो लिएर पनि आउँथ्यो।
यहाँ एकजना पोखरामा ट्राभल एजेन्सी सञ्चालन गर्ने एकजना महानुभाव हुनुहुन्छ जो यिनै जीवनबाट पीडित हुनुहुन्छ उहाँ पनि।
र उसले चाहिँ पुलिसको चाहिँ सही सही अथवा सही सिआइडी भनौँ न, सिआइडी असै हुँ जी प्रकारको म छु म अहिले छुट्टीको समयमा चाहिँ भनेको भएर साथी मार्फत मैले गाडी पठाएँ उहाँलाई। पठाएको तपाईँको चाहिँ 22 दिन उहाँले युज गर्नुभयो गाडी, तर 1,50,000को चेक दिनुभयो, त्यो चेक चाहिँ अहिलेसम्म साटिएको छैन।
यी केही प्रतिनिधि पीडितहरू मात्रै हुनुहुन्छ, सबै पीडितहरूको कुरा यहाँनिर प्रस्तुत गर्न असमर्थ छौँ। 30 जना हुनुहुन्छ, सबैलाई हामीले सबैलाई प्रस्तुत गऱ्यौँ भने लामो समय लाग्न सक्छ। तसर्थ अब त्यो जीवन गुरुङ, वर्ष 28को जीवन गुरुङ काठमाडौँबाट कास्की प्रहरीले पक्राउ गर्न सफल भएको छ। यसको लागि एप्रिसिएट गर्दै, कास्की प्रहरीको कामलाई एप्रिसिएट गर्दै जीवन गुरुङलाई यहाँहरू समक्ष हामी पेश गर्दैछौँ। उसको सठिक प्रतिक्रिया पनि छ र प्रहरीको प्रतिक्रिया पनि छ, यसलाई प्रस्तुत गर्नेछौँ। त्यसपछि कार्यक्रमको दोस्रो खण्डमा हामी प्रवेश गर्नेछौँ। दोस्रो खण्ड अत्यन्त महत्त्वपूर्ण छ। एउटा सरकारी कार्यालयभित्र भएको अति नै संवेदनशील कम्प्युटरको चोरीको विषय, यो अति नै संवेदनशील विषय छ, अति नै गम्भीर विषय हो, त्यसलाई प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि ठगको यो विवरण हेर्नुहोस्।
पोखरा, काठमाडौँ लगायतका विभिन्न ठाउँका मानिसहरूलाई अनेक खालका प्रलोभन देखाएर अनेक किसिमको तवरबाट ठगी गर्ने जीवन गुरुङलाई कास्की प्रहरीले पक्राउ गर्न सफल भएको छ र करिब अहिलेसम्मको अनुसन्धानबाट, प्रहरीले गरेको अनुसन्धानबाट चाहिँ करिब 1 करोड, झन्डै 1 करोड रुपियाँ ठगी गरेको भन्ने कुरा अनुसन्धानबाट खुल्न आएको छ। यद्यपि उनी यहाँ अहिले पक्राउ परेको धेरै समय भएको छैन, यो बिचमा अन्य महानुभावहरू पनि ठगी गरेको भनेर अब आउने क्रम जारी छ। यो रकम बढ्न सक्छ। प्रहरीले जुन 30जना व्यक्तिहरू हुन्छ, 30जना व्यक्तिहरूबाट ठगी गरेको भन्ने हामीलाई सूचना दिएको छ। यो 30जना व्यक्तिबाट ठगी गरेको सत्य हो नि होइन? सत्य हो, ठगी गरेकै हो।
हो,
के थियो त्यस्तो कारण यति धेरै ठगी गर्नुपर्ने? के त्यस्तो बाध्यता थियो अथवा पेसा नै यो थियो कि के थियो खास?
एउटा बाध्यता,
के बाध्यता थियो?
यही आर्थिक अवस्था।
अनि सामान्य एक दुईचोटि ठगी गर्ने भन्ने एउटा आर्थिक अवस्था बाध्यता भन्ने कुरा हुन्छ। यत्रो करोडौँ, त्यो पनि अझ कति खुल्न बाँकी होला। कति समय भयो ठगी गर्न थाल्यो?
3-4 महिना।
3-4 महिना। हस्, म यो अनुसन्धानमा भइरहेको विषयमा अरू थप प्रश्न उनीसँग गर्न चाहन्न। प्रहरीले आपराधिक क्रियाकलापमा संलग्नहरूलाई पक्राउ गर्न सकेन अथवा विभिन्न खालका कुराहरू आइरहेका हुन्छन्, तर जुन खालको एचिभमेन्ट गरिरहेको छ प्रहरीले त्यसलाई पनि एप्रिसिएट गर्न एकदमै जरुरी छ। यहाँ कास्की प्रहरीका प्रमुख एसपी ओम राणा सर हुनुहुन्छ, यतापट्टि सन्तोष सुवेदी हुनुहुन्छ, जसको कमान्डमा खटिएको टोलीले उहाँलाई पक्राउ गर्न सफल भएको थियो, प्रहरी सहायक निरीक्षक र एसपी साहबसँग म यस विषयमा अरू थप यो जे काम भएको छ यसलाई एप्रिसिएट गर्दै अब सादा पोसाकको प्रहरी हुँ भनेर ठगी गरिएका भनेर उनले पीडितले पनि हामीसँग बताएका छन्। सादा प्रहरी हुँ भनेर ठगी गर्नु भनेको चाहिँ यो प्रहरी भएर ठगी गर्न चाहिँ सजिलो हुँदो रहेछ कि के रहेछ सर? खास के भन्छ यो अनुसन्धानमा के खुल्छ सर?
होइन, अब खास सादा प्रहरीहरूको कुनै पनि अपराधीले, कुनै व्यक्तिले जसलाई टार्गेट छ, जुन अपराध गर्ने व्यक्तिहरू छन् अथवा इलिगली कामहरू गर्ने छन्, ती व्यक्तिहरूले थाहा नपाओस् भन्ने हिसाबले हाम्रो सादा प्रहरी यसरी चाहिँ खटिने गरेको हो र त्यस्ता व्यक्तिहरूलाई चाहिँ नियन्त्रण लिएर कारवाही गर्ने हो। तर यहाँ कसैले अब नक्कली प्रहरी बनेर आफ्नो व्यक्तिगत स्वार्थलाई आफू रिस्क लिएर भए हुन्छ नभए हुँदैन भन्ने हिसाबले अब त्यो खालको आफ्नो चाहिँ बुद्धि विवेक उसले प्रयोग गरेर विभिन्न मान्छेलाई चाहिँ प्रलोभन पारेर अब ठुलो कसैको नाम लिएर विभिन्न प्रलोभनमा पारेर यसरी चाहिँ काम गरेको चाहिँ देखिन्छ।
जस्तो सर म यो माफ गर्नु होला, यो प्रश्न त्यति अलि बिजाउँछु होला यो प्रश्नले। एउटा सामान्य मान्छेले म सादा प्रहरीको मान्छे हुँ अथवा केन्द्रीय अनुसन्धान ब्युरोको मान्छे हुँ भनेर यसरी ठगी गर्न सक्दो रहेछ भने एउटा सादा प्रहरीको, साँच्चैको सादा प्रहरीले चाह्यो भने त यहाँ धेरै ठगी हुने रहेछ नि।
होइन, यो त के भने तपाईँ साधारण नमान्नुहोस् उहाँलाई, उहाँ धेरै चलाक र धेरै मान्छेलाई चाहिँ कुराहरू बनाउन जान्ने र कुनै पनि रिस्क भनौँ न जुनसुकै रिस्क लिन सक्ने। तर हाम्रो प्रहरीले कहिले पनि त्यो हिसाबको आदेश निर्देशन हुँदैन, त्यो रिस्क पनि लिँदैन। दिएको निर्देशन आदेश हाम्रो प्रहरीले काम कारवाही गर्ने हो। तर कुनै व्यक्ति नक्कली भन्दा उसले चाहिँ भोलि आउने जुनसुकै उसले फ्युचर आफ्नो क्यारियर हेरेको हुँदैन, उसले जे होला त्यो भोग्न तयार छु भन्ने हिसाबले त्यो ठगी जाँदा त्यो रिस्क लिँदाखेरि त्यो रिस्कको उसले लिएका रिस्कहरूबाट उसले मान्छेलाई कन्भिन्स गर्दा मान्छेले पत्याउन सक्ने उसको खुबी स्किलको कारणले गर्दा चाहिँ यो भएको र यो हाम्रो सादा प्रहरीबाट चाहिँ यस्तो कार्य चाहिँ हुँदैन।
हस्, एउटा अर्को विषय यहाँ राख्नुपर्नेछ। करिब 1 करोड रुपियाँ चाहिँ ठगी गरेको भन्ने कुरा खुल्न आएको छ, तर पीडितले त केही नपाउने भयो कि, किनभने सुकै छैन उनीसँग भन्छ।
अब यस्तो यो के भने अब हामीले कानुन सबै ठुलो कानुन हो होइन, जो पीडित आउनुभयो पीडितले दिएको अब उजुरी अथवा जाहेरी अनुसार हामीले अनुसन्धान गऱ्यौँ र अझै यदि हामीले टाइममा नसमातेको भए यस्ता सयौँ मान्छे र अझ करोडौँ पनि ठगिन सक्ने अवस्था हुन्थ्यो। त्योबाट हामीले चाहिँ बढी पीडित हुनलाई हामीले चाहिँ रोकिदिएका छौँ र त्यस्तो व्यक्तिलाई पनि जुन संलग्न छ त्यो व्यक्तिलाई पनि कारवाही हुन्छ।
त्यो सामान्य कुरा हुन्छ नि सर, उनले ठगेको रकम त खर्च गर्नु पर्यो। खर्च गर्ने यो सामान्य यो विवरण, अहिलेको विवरण हेर्दाखेरि चाहिँ उनले खर्च गर्ने भनेको उनले गाडीको बहुत सोखिन रहेछन्, उनलाई स्कर्पियो नै चाहिने रहेछ गाडी चाहिँ। स्कर्पियो लिएको ठाउँमा कसैलाई पैसा दिएका छैनन् उनले, गाडीमा पैसा, गाडी लिएका छन् तर पैसा दिएका छैनन्। अर्को होटलमा बसेका छन्, होटलमा पनि बिल पेमेन्ट गरेका छैनन्। भनेपछि उनको पैसा खर्च भएको ठाउँै देखिरहेको छैन क्या। प्रहरीले चाहिँ उनीसँग पैसा छैन भनेर विश्वास मानेको छ कि यो अरू थप अनुसन्धानको पाटो छ?
यो थप अनुसन्धानकै बाटो छ।
यत्रो ठगी उनी एक्लैले गरेका छन् कि गिरोह छ सर?
गिरोह अहिले भन्न सकिँदैन, अहिले एकजना देखिएको छ। थप अनुसन्धानबाट के हुन्छ हामी पछि चाहिँ त्यसलाई अपडेट गर्छौँ।
हस्, एकैछिन। ए फ्यामिलीमा को को छन् तिम्रो?
मेरो फ्यामिलीमा प्रायः जसो कोही पनि छैन।
कोही छैन, पैसा छैन, एक सुका छैन,
हजुर हजुर।
कहाँ गयो 1 करोड?
त्यही अब साथीभाइहरूसँग हिँड्दा डुल्दाखेरि सिद्धियो।
एक्लै नै हो, अरू कोही छैन, साथीभाइ कोही छैन, ठगीमा एक्लै, आफै एक्लै हो, वान म्यान आर्मी हो।
हजुर, एक्लै हिँडेँ।
हस्, यो अनुसन्धान गरिरहेको विषयमा हामीले त्यति धेरै प्रश्न गर्नु पनि उनलाई जायज हुँदैन र झन्डै 1 करोड ठगी गर्ने ठगजी चाहिँ उहाँ नै हुनुहुन्छ। अब उहाँलाई चाहिँ अहिले अरू थप प्रश्नहरू नगरौँ होला, यो अनुसन्धानको बाटो छ, अरू अहिलेलाई यति नै गरौँ। र अन्तत यसरी जीवन गुरुङ पक्राउ परेका छन्। झन्डै 1 करोड रुपियाँ ठगी गरेको भन्ने प्रहरीको प्रारम्भिक अनुमान छ, तर उनीसँग सुकै छैन। खैर, यो विषय हामीले यस कारण पनि प्राथमिकता दिएर प्रसारण गरिरहेका छौँ कि तपाईँ कुनै कारोबार गर्दै हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ अथवा कुनै पनि किसिमको कारोबार गर्दै हुनुहुन्छ भने यस्ता व्यक्ति र प्रवृत्तिहरूबाट सचेत रहन जरुरी छ भन्ने एउटा जनचेतना होस् भन्ने हिसाबले पनि यो विषयलाई हामीले प्राथमिकता दिएर आजको कार्यक्रममा समावेश गरेका हौँ। कार्यक्रमको दोस्रो विषयमा तपाईँलाई लिएर जान चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 14 को वडा कार्यालय नै चोरी भएको छ। वडा कार्यालय नै चोरी भएको छ। अत्यन्त महत्त्वपूर्ण डकुमेन्टहरू, विवरणहरू, तथ्याङ्कहरू भएको त्यो कार्यालयको मेरुदण्ड कम्प्युटर चोरी भएको छ। कम्प्युटरहरू चोरी भएका छन्। यसलाई हेर्नुहोस्। पोखरा महानगरपालिका वडा नम्बर 14 को वडा कार्यालयमा छौँ हामी। चोरीका घटनाहरू पटक पटक देखायौँ, तर दिन यस्तो पनि आयो कि सरकारी कार्यालयमै चोर पस्यो र सरकारी कार्यालयमा दुईवटा कम्प्युटर उडायो चोरले। यो वडा कार्यालयमा कामहरू प्रभावित भएका छन्। महानगरपालिकाले यो क्षेत्रलाई स्मार्ट सिटी बनाउने भनेर ठोकुवा गरेको छ, घोषणा गरेको छ। यो कस्तो खालको स्मार्ट सिटी होला? महानगरपालिकाले आफ्नो कार्यालयलाई सुरक्षित राख्न सक्दैन भने यो कस्तो खालको स्मार्ट सिटी बन्छ? कम्प्युटर चलाउने कम्प्युटर हो चोरी भएको?
हजुर, हामीले चलाउँ।
कम्प्युटर एउटा कि दुईवटा चोरी भयो?
दुईवटा कम्प्युटर चोरी भयो, एउटा यहाँ, एउटा चाहिँ
कम्प्युटरबाट के काम हुन्थ्यो?
दुइटै कम्प्युटरबाट हामीले आलो पालो गरेर साथ पालो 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 गर्थ्यौँ।
अनलाइन घटना दर्ता गर्नु,
घटना दर्ता, पञ्जीकरणको कामहरू सबै हुन्थ्यो, सामाजिक सुरक्षाको कामहरू हुन्थ्यो, त्यो भत्ता सम्बन्धी कामहरू अनि प्रशासनिक कामहरू, सिफारिसहरू, सबै कामहरू त्यही दुईवटा कम्प्युटरबाट हुन्थ्यो।
त्यति महत्त्वपूर्ण मुख्य कम्प्युटरहरू
एकदमै महत्त्वपूर्ण अफिसको मेरुदण्ड नै थियो हाम्रो त्यो कम्प्युटर। अहिले अफिस नै ठप्प भएको छ, सुरुमा
अहिले ती कामहरू अनलाइन दर्ताको कामहरू कसरी भइरहेछ?
सबै ठप्प भएको छ, कुनै पनि कामहरू गर्न पाएको छैनौँ हामीले, किनकि कम्प्युटर अभावको कारणले गर्दाखेरि चाहिँ काम अहिले हिजोदेखि त।
फर्स्टमा ठिक छ, फर्स्टमा चोरी हुँदाखेरि यो अफिस खोल्ने बित्तिकैको अवस्था के थियो भनेर कसलाई थाहा छ होला? फर्स्टमा को छिर्नु भएको थियो अफिसमा? ए हस्, कहाँबाट पसेको? यहाँबाट कि यताबाट? देखाइदिनुहोस् न एकैछिन।
उता ढोका खोलेँ मैले, ढोका खोलेर पछाडि अध्यक्ष सरको कोठामा गएर झ्याल खोलेँ, उताको झ्याल खोलेँ, अनि उताको झ्याल खोल्दा दुईवटा कम्प्युटर थिएनन्। अनि मैले अब यहाँ अमर भाइ हुनुहुन्थ्यो, भाइले मसी थिएन, मसी हाल्नु लानुभएको छ कि भनेर अनि सरलाई सोधेको, सर हाम्रो दुईवटा कम्प्युटर छैन बनाउनु लगाएको र भनेर मैले सरलाई सोधेँ। सरले कहाँ लाने ल होइन भन्नुभयो। अनि फेरि म यता ढोका लगाइराखेको छु, पछाडि त फेरि आएँ, पछाडि आएर ढोका खोल्छु भन्दा यो चुकुर मात्रै यत्तिकै यत्तिकै चुकुर मात्रै घुसाएको थियो, यो थिएन, यो मात्रै घुसारेको थियो।
साँचो चाहिँ ए यो थिएन, यो
अनि मैले सरलाई फोन गरेँ, यो खोलेँ कि खोल्नु नआउनु रहेछ, खोलेँ फेरि।
कोठा, यो छिर्ने बित्तिकै यो कोठा देखिन्छ। यहाँनिर एउटा कम्प्युटर छ, यो कम्प्युटर, तर यो कम्प्युटर चोरी भएको छैन। यो प्रिन्टर पनि रहेछ त्यहाँ, त्यो पनि चोरी भएको छैन। सर, यो चोरी हुँदाखेरि कम्प्युटर यहीँ थियो नि होइन? यहीँ थियो नि, त्यो त सुरक्षित छ, केही भएको?
यहीँ थियो। यो सुरक्षित छ, यहाँ केही पनि चोरी भएन यो कोठाको यहाँको चाहिँ।
यो यहाँलाई जानकारी गरौँ, यो कोठामा भएको सामानहरू नचोरिकन ऊ अर्को कोठामा पुगेको छ। चोरलाई सामान्यतया खोल्ने बित्तिकै जे सामान छ त्यो चोर्नु परेको हो भने, यदि उसलाई कम्प्युटर नै चाहिएको हो भने पनि यो कम्प्युटर उसले चोर्न सक्थ्यो।
तर अचम्म चाहिँ के लागिरहेको छ भने त्यो ढोकाबाट छिर्ने बित्तिकै त्यहीँ सरको कम्प्युटर छ, इन्जिनियर सरको कम्प्युटर, त्यहाँ दुईवटा कम्प्युटर छ।
अनि यहाँ पनि टेबलमा यो दुईवटा कम्प्युटरहरू छ, तर हाम्रै यो पञ्जीकरण गर्ने कम्प्युटरै हाम्रै कम्प्युटर किन लग्यो, टार्गेट गर्यो भने चाहिँ हामीलाई अचम्म लागिरहेछ कि।
यसमा अचम्म मान्नुपर्ने कुरा त छ, तर उसलाई पञ्जीकरणका केही डाटाहरू तलमाथि गर्नुपर्ने कारणले पनि लगेको हुनसक्छ भनेर त भन्न सकिन्छ होला, अनुमान गर्न सकिन्छ होला, शङ्का गर्न।
अनुमान मात्रै हो, तर यसै भन्न सकिँदैन सर।
त्यही त अनुमान गर्ने भन्ने कुरा त कसरी यसै भन्न सकिने कुरा भएर त्यो त शङ्का गर्ने कुरा मात्रै नभयो। घर सबै फोडिया छ।
सबै फोर्या छ घरहरू, दराजहरू कुनै पनि घर छोडेको छैन, बाँकी सबै भाङभुङ थियो। त्यही भएर घर सबै हेरेपछि कहीँ के नपाएपछि ए कम्प्युटर भए पनि लैजाउँ भनेर लग्या हो कि, जुन थुत्न सजिलो भयो त्यो लग्या हो कि भन्ने मात्रै हो सर, अरू त केही भन्न सक्दैन।
वडाध्यक्षज्यू आज नभएको कारणले गर्दाखेरि यहाँको कार्यवाहक वडा अध्यक्ष ढोल बहादुर गुरुङ सर हुनुहुन्छ। म उहाँलाई एकैछिन भेट्न चाहन्छु। सिसिटिभी क्यामेरा हाम्रो वडा कार्यालयमा छैन।
छैन छैन
हामीले त स्मार्ट सिटी बनाउँछौँ भनेर तपाईँहरूले चुनावको बेलामा तपाईँले पनि भन्नुभएको थियो होला, तपाईँको वडा अध्यक्षले पनि भन्नुभएको थियो होला।
भनेकै हो। हजुर हजुर
एउटा सिसिटिभी त अहिले त सामान्य पसलहरूले राख्न लागिरहेका छन्, यो वडा कार्यालय नै स्मार्ट छैन सर, कसरी स्मार्ट भइन्छ मान्छे?
हजुर। हामीले खास गरी यो वडालाई यो संरचना अलिक कमजोर छ, त्यही भएको हुनाले यो वडा कार्यालय उता सामुदायिक भवनमा सार्ने भनेको छ। यो अलिक हजुर हजुर राख्नु।
त्यही भएर सिसिटिभी नराख्नु भएको, त्यहाँ गएपछि राख्नुहुन्छ। चोरी चाहिँ कसले गरेको छ सर?
चोरी कसले गर्यो भन्ने कुरा थाहा भएन, थाहा भयो भए कारवाही पनि हुन्थ्यो होला, तर चोरी नियोजित तरिकाबाट चोरी गरेको छ।
चोरी त नियोजित नै हुन्छ नि सर।
किनभने अब कम्प्युटर मुख्य ढोकामा पनि छ, त्यो नछोको अवस्था छ, बढी मात्रा युज गर्ने खालको कम्प्युटरहरू बोकेर लगेको छ के, त्यसै कारणले यो नियोजित तरिकाबाट चोरी भएको छ।
यो नियोजित भन्नुभयो सरले। सर कुन पार्टीबाट हुनुहुन्छ तपाईँ, कुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ?
हजुर। म पहिला त अब नेकपा एमालेबाट हो, अहिले अब संयुक्त नेकपा।
नेकपाबाट। कोही प्रतिपक्षीहरू आएर चोरी गरे त भन्न खोज्नु भएन यो नियोजित।
त्यो त होइन होइन, त्यो कसैलाई पनि आक्षेप लागेको पनि छैन, कसैले त्यो गरेको पनि छैन, चोरी चोरी नै हो।
यो स्थानीय सरकार हो, यो स्थानीय सरकारको यो वडाको यहाँहरूले नेतृत्व गर्नुहुन्छ, यहाँको सरकार हो तपाईँहरू, सरकारको जिम्मेवार अधिकारी हो तपाईँहरू, यो सरकारको कार्यालय हो।
हजुर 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 हजुर।
सरकार नै सुरक्षित छैन चोरबाट सर, जनता कसरी सुरक्षित हुन्छन् होला?
यो खासै अब सरकार एउटा परिपक्व हुनुपर्छ। हामीमा अहिले यो नभइरहेको अवस्था छ, किनभने
जस्तै तपाईँहरूले एउटा यत्रो कार्यालयमा, यत्रो वडा कार्यालयमा, एउटा अधिकार सम्पन्न वडा कार्यालयमा एउटा सिसिटिभी पनि राख्न सक्नु भएन, अपरिपक्व यसरी हुन्छ सरकार होइन? जस्तै एउटा उदाहरण मात्रै भनेको।
होइन होइन, हामीले सिसिटिभीको लागि पनि धेरै महानगरमा गएर पनि हामीले भनेका थियौँ, उहाँले पनि राम्रो सुझाव दिनुभएकै हो।
तपाईँले कसलाई शङ्का गरिरहनु भएको छ चोरीको?
सङ्घ त मैले कसैलाई गर्नुभन्दा पनि चोरी अब आउनुपर्छ, चोरीलाई ठाउँमा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ।
अब यो कार्यक्रम अहिले टेलिभिजनबाट हाम्रो चोरजीले हेर्दै हुनुहुन्छ होला, केही सन्देश छोड्न चाहनुहुन्छ?
अब चोरजीलाई के भन्ने, अब यो चोरजी जहाँ भए पनि अब यस्तो काम पहिला गर्नुभयो, अब नगरिदिनु होला, यो देश र नियमको पालना गर्नुहोला भन्न चाहन्छु।
हस्। अर्जुन प्रसाद पौडेल वडा सचिवजी हुनुहुन्छ। सर, काम कसरी भइरहेछ सर यो चोरी पछिको अवस्थामा?
चोरी पछिको अवस्था सर आज त त्यति साह्रै समस्या भएन, खासै फर्काइया छैन। कोही हातले लेखेर हुन्छ या कसरी हुन्छ, जनतालाई चाहिँ सेवा दिने उस छ। र त्यसमा फेरि अहिले स्थानीय निकाय कर्मचारीको आन्दोलनका कारण वडा महानगर काम रोकिया छैन।
ठिक छ, हामी त्यो विषयमा प्रवेश नगरौँ। सरले चाहिँ अघि हजुरको कोठामा पनि एउटा प्रयास भएको थियो भन्नुभएको थियो, त्यो एकचोटि हेरौँ सर।
हजुर, यो दराज यो चापी लगाइएको थियो, यो यसलाई चाहिँ यसरी खोलिएछ। यसमा धन्न केही थिएन, यो हाम्रो घटना दर्ताका रेकर्डहरू बाहेक केही छैन सर, यहाँ हेर्न सकिन्छ। चाहिँ यस्तो छ सर, यस्तो बनाइएको छ, तर यो चाहिँ खोलेको चाहिँ होइन। उसले यति गरेर ट्राई गरेर सकेन, अनि मैले यो चापी लगाएर ट्राई गरेर खोल्दाखेरि यो चाहिँ खोलियो।
कार्यवाहक सरलाई यसो बोलाउँदा। हजुर, त्यो चोरी भइसके पछाडि चाहिँ यो चोरीबाट तपाईँले के सिक्नुभयो र के सावधानी अपनाउनु भयो त्यसपछिका दिनमा?
यो चोरीबाट सबभन्दा पहिला यहाँ बत्तीहरूको व्यवस्था गर्नु पर्यो। जस्तै यहाँ ट्रान्समिटर गएको हुनाले यहाँ अँध्यारो थियो, त्यस बेला चोरीले चोर्ने मौका पाएको थियो। त्यसै भएको हुनाले यो बत्ती व्यवस्थापन जसरी हुन्छ, सोलर हालेर हुन्छ अथवा
त्यो त तपाईँहरूले गर्ने काम हो, तपाईँहरूले गर्नुहुन्छ त, एउटा बत्ती हाल्नु पर्यो। अनि
त्यो हालिसकेपछि तपाईँले भने जस्तै सिसिटिभीहरू राख्नु पर्यो। त्यहीबाट यो वडा सुरक्षित हुन सक्ला, नत्र भने फेरि यस्तो कार्य फेरि दोहोरिन सक्छ।
र यसरी एउटा सरकारी कार्यालय चोरी भएको छ, यसरी एउटा स्थानीय तहको सरकार चोरी भएको छ र आज यो चोरी भएको झन्डै 2 हप्ता बित्न लागिसक्दाखेरि पनि कुनै अत्तोपत्तो पाउन सकेको छैन प्रहरीले र यहाँको स्थानीय सरकारले। ती विवरणहरू के भए होलान्? एउटा सरकारी कार्यालयका महत्त्वपूर्ण विवरणहरू हराउनु, चोरिनु भनेको यसले के सन्देश जान्छ होला, यसको अर्थ के होला? यस विषयमा सरकारवालाहरू गम्भीर भएनन् भने यो साह्रै नराम्रो खालको नतिजा परिणाम निस्कने पक्का छ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।